प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन चीनमा राष्ट्रपति सी जिनपिङसँग आजै भेटवार्ता हुने। प्रधानमन्त्री ओलीलाई बालेनको सुझाव, लिपुलेक हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउनुहोला। जापान विरुद्ध हुने सैनिक परेडमा ओली सहभागी हुने कुरा असंलग्न परराष्ट्र नीतिको खिलाफमा रहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मधेसमा स्वागतमा एमाले नेता कार्यकर्ताको लर्को, 51 किलोको मालाले स्वागत। महिलाहरू नेतृत्व गर्न पूर्ण सक्षम छन् भन्ने अवस्था सिर्जना गर्नुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड। महानगर प्रहरीको प्रशंसा गर्दै बालेनले भने, तपाईहरूको काम सिनेमाको जस्तो। महानगर प्रहरी व्यक्तिको प्रतिनिधि हुन नहुनेमा उपप्रमुख सुनिता डंगोलको जोड। सभापतिको उम्मेदवारी बन्ने घोषणा गर्दै राठौरले भने, देउबाको पनि साथ हुन्छ। एमाले भन्यो, कुलिङ पिरियड राखौं तर 2 वर्षको अवधि घटाउँ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रश्न, अब आफ्नै दल खोल्नुहुन्छ कि नयाँसँग मिलेर जानुहुन्छ? पतञ्जलि जग्गा प्रकरणबारे एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई, मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको हो। सम्मानित नेता झलनाथ खनाललाई माधवको जवाफ, एमाले फुटाएर जायज गरेका छौँ, नत्र हाम्रो बिजोग हुन्थ्यो। कर्मचारीहरू देशप्रति समर्पित हुने हो, जहाँ खटायो त्यहीँ जानुपर्छ। सामान्य प्रशासन मन्त्री भगवती नेउपानेको भनाई। आन्दोलनरत उखु किसानले भदौ 25 गतेदेखि अनिश्चितकालीन राजमार्ग बन्द गर्ने। पर्सामा हैजा र झाडा पखलाबाट 712 जना संक्रमित, 712 जना संक्रमित, 517 जना निको भई डिस्चार्ज। मधेसी समुदायप्रति भेदभाव कायमै रहेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। नापी अधिकृत यादव विरुद्ध 5 करोड 79 लाख भन्दा बढीको भ्रष्टाचार मुद्दा दर्ता। काठमाडौँमा जुवातास खेलिरहेको अवस्थामा 11 जना पक्राउ। कैलालीमा लागु औषध सहित 5 जना पक्राउ। कार अनियन्त्रित भई रुखमा ठोकिँदा 1 जनाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा थाइल्यान्डकी प्रधानमन्त्री पेटोङट्रान बर्खास्त। पूर्व प्रधानमन्त्री हानलाई विद्रोह उक्साएको आरोपमा अभियोग। इजरायली सेनाद्वारा गाजा सिटीमा प्रारम्भिक सैन्य कारवाही सुरु। खेलखबरमा रोहितको शतकमा नेपालले साउथ अस्ट्रेलियालाई हरायो। दशरथ रङ्गशाला फेरि अयोग्य। एएफसी छनौटमा भियतनाम र मलेसिया विरुद्धको खेल नहुने। र एएफसी महिला च्याम्पियन्स लिगमा एपीएफले अल नासरसँग खेल्दै।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनमा राष्ट्रपति सी जिनपिङसँग आजै भेटवार्ता हुने, यस सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन चीन पुग्नु भएको छ। शनिबार बिहान प्रस्थान गर्नुभएका प्रधानमन्त्री ओली दिउँसो चीनको सियान्जिन सहरमा पुग्नु भएको हो। सियान्जिन विनहाई अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई चीन सरकारको उच्च अधिकारी र नेपालका लागि चीनका राजदूत डाक्टर कृष्ण प्रसाद ओली, नेपालका लागि चीनका राजदूत चेन सोङ लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीले आजै चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्ने तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री चीन जानुभएको हो। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 3 मा बेजिङमा आयोजना हुने 80औं वार्षिकोत्सवका स्मृति कार्यक्रममा सहभागिता जनाउने भ्रमणको कार्यतालिकामा उल्लेख छ। त्यसअघि उहाँले सेप्टेम्बर 1 मा तियान्जिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग समेत भेटवार्ता गर्ने तय भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चीन भ्रमणका लागि प्रस्थान गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिपुलेकको कुरा उठाउन सुझाव दिनुभएको छ। प्रधानमन्त्री ओली बिहान हिमालय एयरलाइन्स मार्फत सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी हुन चीन प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री चीन प्रस्थान गर्नुभएको करिब 2 घण्टापछि सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै मेयर बालेनले लिपुलेक हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउन सुझाव दिनुभएको छ। चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, उहाँले अघि लेख्नु भएको छ। नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत।
चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। केही समय अघि नेपाललाई थाहा नदिई भारत र चीनले लिपुलेक त्रिदेशीय नाकाबाट पुनः व्यापार सञ्चालन गर्ने सहमति गरेका थिए। त्यसपछि पुनः लिपुलेकको विषय चर्चामा आएको हो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक कौशलता देखाउन नसकेको टिप्पणी गर्नुभएको छ। काठमाडौँको कोटेश्वरमा शनिबार आजपा बागमती प्रदेश कमिटिको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले चीन भ्रमणमा जानुअघि राष्ट्रिय सहमति र म्यान्डेट लिनुपर्नेमा ओलीले काङ्ग्रेस नेतृत्वसँग पनि परामर्श गरेको थाहा नभएको बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले कूटनैतिक कौशलता देखाउन सक्नु भएन। जापान विरुद्ध हुने सैनिक परेडमा सहभागी हुने कुरा असंलग्न परराष्ट्र नीतिको खिलाफमा छ। जापान नेपालको विकास साझेदार मुलुक हो, निशर्त सहयोग गर्दै आएको छ, आजपा अध्यक्ष शाहले भन्नुभयो। प्रधानमन्त्री ओलीले संसदको रोस्टरमा उभिएर भारत र चीनपछिको पछिल्लो सहमतिबारे नबोलेको र सीमा विवाद समाधान हुने बारेमा कुनै प्रतिबद्धता समेत व्यक्त नगरेको उहाँले बताउनुभयो। यस्तै चीन भ्रमणमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै चीन प्रस्थान गर्नुभएका ओलीले शुक्रबार संसदमा सम्बोधन गर्दा भारत र चीन बीचको पछिल्लो सहमतिबारेमा किन नबोलेको भन्दै उहाँले प्रश्न उठाउनुभयो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली झुटको सरदार भएको टिप्पणी समेत शाहले गर्नुभयो। केही समय अघि ओली आफैले विद्या भण्डारी एमालेमा फर्कनुहुन्छ भनेको भिडियो भाइरल भएका कारण ओली झुटको सरकार भएको पुष्टि भइसकेको पनि उहाँले बताउनुभयो। मदन भण्डारी फाउन्डेसनबाट राजनीतिमा उदाउनुभएका ओली अहिले सोही फाउन्डेसनका विरुद्धमा विष वमन गरिरहेको टिप्पणी गर्दै शाहले भन्नुभयो, एमाले मदन भण्डारीको लिगेसीले चलेको हो। ओलीको नेतृत्व मदन भण्डारी फाउन्डेसनले नै स्थापित गरेको हो। अहिले त्यही फाउन्डेसनमाथि विष वमन गर्दै हिँडिरहेका छन्। पानीको हाहाकारले सुक्खाग्रस्त मधेसलाई सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि राहत प्याकेज नदिएर ओलीले मधेसी जनतालाई ढाँट्ने काम मात्रै गरेको उहाँले बताउनुभयो। यस्तै उहाँले प्रधानमन्त्री ओली भारत भ्रमणमा जानुअघि नेपाली भूमि फिर्ता ल्याउँछु भनेर नेपाली जनतासँग कबुल गरेर मात्रै जानुपर्ने बताउनुभयो। नेपाली भूमि फिर्ता नल्याउने हो भने भारत किन जानुपर्ने उहाँले भन्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बृहत महिला सम्मेलनमा सहभागी हुन वीरगञ्ज पुग्नु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले बृहत महिला सम्मेलनको आयोजना गरेको छ। पूर्व राष्ट्रपति भण्डारी सिमरा विमानस्थल अवतरण भएर त्यहाँबाट गाडीमा वीरगञ्ज पुग्नु भएको हो। राजनीतिमा सक्रिय हुनुभएकी भण्डारीलाई विमानस्थलमै 51 किलोको मालाले स्वागत गरिएको थियो। एमाले कार्यक्रममा सहभागी नहुन निर्देशन दिए पनि कार्यकर्ताहरू विमानस्थलमै पुगेर भण्डारीलाई स्वागत गरेका हुन्। निर्देशन अवज्ञा गर्दै स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, सचिवालय सदस्य जयप्रकाश थारू, केन्द्रीय सदस्यहरू केदार नेउपाने, अरविन्द सिंह, मध्य प्रदेश सचिव मनोज पौडेल, वीरगञ्ज महानगर अध्यक्ष नवराज शर्मा, जितपुर सिमरा उपमहानगरपालिकाको उपमेयर भोला प्रसाद अधिकारी लगायत विमानस्थलमै पुगेर स्वागत गरेका थिए। यसअघि कोशी प्रदेशको यात्राका क्रममा पनि भण्डारीको पक्षमा नेता कार्यकर्ताहरूको भिड देखिएको थियो। आफूलाई नै टक्कर दिने गरी भण्डारी अघि बढेपछि प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सदस्यता नै खारेज गरिदिनु भएको छ। तर भण्डारी पछि हट्नु भएको छैन। उहाँ छुट्टै कार्यालय नै खडा गरेर देश दौडाहा गरिरहनु भएको छ। विधान महाधिवेशनमा भण्डारीको सदस्यता कायम गराउने गरी उहाँ पक्षका नेताहरूले फरक प्रस्ताव लाँदैछन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा उपाध्यक्ष द्वय युवराज ग्यावली र सुरेन्द्र पाण्डे लगायतले फरक प्रस्तावको तयारी गरेका छन्। फरक प्रस्ताव नै लाने तयारी गरेपछि अध्यक्ष ओली भने विधान महाधिवेशनमा दायाँ बायाँ गरेको खण्डमा राष्ट्रिय महाधिवेशनबाट हिसाब किताब गर्ने सम्मको चेतावनी दिनुभएको छ। यस्तै पूर्व राष्ट्रपति भण्डारीले महिला शक्ति परिवारको हिस्सा मात्रै नभएर सम्पूर्ण समाज परिवर्तनको आधार भएको बताउनु भएको छ। परिवार निर्माणदेखि उद्योग व्यवसाय, शिक्षा, स्वास्थ्य, सामाजिक रूपान्तरणमा महिलाको योगदान सधैँ अग्रपंक्तिमा रहेको उहाँले बताउनुभयो। वीरगञ्ज उद्योग वाणिज्य संघले शनिबार आयोजना गरेको बृहत महिला सम्मेलन 2082 को उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले महिलाको योगदानलाई अझै अपेक्षित सम्मान प्राप्त नभएको बताउनुभयो। अब हामीले महिलाहरू पनि नेतृत्व गर्न, उद्यम सञ्चालन गर्न र समाज परिवर्तन गर्न पूर्ण रूपमा सक्षम छन् भन्न सक्ने अवस्थाको सिर्जना गर्न सक्नुपर्दछ उहाँले भन्नुभयो। वीरगञ्ज जस्तो व्यापारिक केन्द्रमा महिलाले उद्योग, व्यापार र उद्यमशीलतामा अग्रणी भूमिका खेल्नु व्यक्तिगत सफलता मात्रै नभएको भन्दै पूर्व राष्ट्रपति भण्डारीले प्रशंसा गर्नुभएको थियो। त्यहाँका महिलाहरूको सक्रियता सिंगो देशकै अर्थतन्त्रलाई सुदृढ बनाउने यात्रा पनि भएको उहाँको भनाइ छ। महिला उद्यमशीलतालाई सम्मान र प्रोत्साहन गर्नुपर्ने भन्दै भण्डारीले आगामी पुस्तालाई प्रेरणा दिने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। हामीले हाम्रो समाजमा अझै बाँकी रहेका लैङ्गिक असमानता, पूर्वाग्रह र अवरोधहरूलाई तोड्नुपर्नेछ। यसका लागि महिलाले आफै आत्मविश्वासी बन्नुपर्छ, समाजलाई सकारात्मक ढंगले चुनौती दिनुपर्छ र परिवर्तनको नेतृत्व लिनुपर्दछ उहाँले भन्नुभयो। कार्यक्रममा पर्सा बाह्रमा उद्योग, व्यापार, शिक्षा, सामाजिक कार्यमा सक्रिय रहेका महिलाहरूलाई सम्मान गरिएको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र महानगर प्रहरीको काम सिनेमा हेरे जस्तै लाग्ने गरेको बताउनु भएको छ। 33औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। शाहले सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको बताउनुभयो। फिल्ममा देखाइएको काम रियलमा हुनु खुसीको कुरा भएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको पनि बताउनुभयो। त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अतिक्रमण हटाउने, महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले महानगर प्रहरीलाई व्यक्तिको प्रतिनिधि नभई संस्थाको प्रतिनिधि भएर काम गर्न सुझाव दिनुभएको छ। 33औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपमेयर डंगोलले यस्तो सुझाव दिनुभएको हो। महानगर प्रहरी मेयर बालेन्द्र शाहको निर्देशनअनुसार मात्रै चल्ने गरेको प्रति लक्षित गर्दै उहाँले फिल्डमा खटिँदा व्यक्तिको नभई संस्थाको प्रतिनिधि भएर खटिन आग्रह गर्नुभयो। उहाँले कानुनी शासनको प्रतिनिधित्व गर्ने कुराको मानक स्थापना गर्नु पनि आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्। यो शुभकामना छ यहाँहरू सबैजनालाई। उहाँले काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नको लागि उदाहरण बन्नको लागि पनि सबै नगर प्रहरीहरूलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले पार्टीको 15औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार बन्ने घोषणा गर्नुभएको छ। शनिबार बुटवलले सभापति बन्न आफूलाई वर्तमान सभापति शेरबहादुर देउवाको साथ पाउने दावी गर्नुभयो। पार्टीलाई एकताबद्ध बनाउन र मुलुकमा बढ्दै गएको अराजकता, बेथिति र भ्रष्टाचार नियन्त्रण गर्न म सक्षम र योग्य नेतृत्व हो, राठौरले भन्नुभयो। मलाई सभापति शेरबहादुर देउवाको साथ सहयोग रहन्छ। राठौरले आफू प्रधानमन्त्री वा मन्त्री बन्ने रहरले नभई कांग्रेसलाई बलियो बनाउन सभापति बन्न चाहेको बताउनुभयो। कमजोर कांग्रेसले लोकतन्त्र कमजोर बनाउँछ र नागरिक अधिकार खोसिन्छन्, त्यसैले लोकतन्त्र र कांग्रेसलाई बलियो बनाउन म सभापति बन्नुपर्छ, राठौरले भन्नुभयो। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका राठौरले पार्टी सभापति भएपछि संगठनलाई नवीकरण गर्ने, भ्रष्टाचार नियन्त्रणमा कठोर कदम चाल्ने र नेतृत्वमा नयाँ धार ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सत्ता समीकरणबारे उहाँले कांग्रेस एमाले सहकार्यलाई व्यवहारमै इमान्दारितापूर्वक पालना गर्नुपर्ने, अन्यथा कांग्रेस आफै बलियो भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। सरकारको नेतृत्व हस्तान्तरण गर्ने एमालेको प्रतिबद्धताप्रति पूर्ण विश्वास गर्न नसकिने संकेत गर्दै उहाँले इमान्दारीपूर्वक सहकार्य भयो भने मात्र गठबन्धन टिक्छ, अन्यथा नटिक्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा निजामती सेवा विधेयकमाथि छलफल जारी छ, जहाँ नेकपा एमाले सांसद गोपाल भट्टराईले सबै सरकारी कर्मचारीहरूलाई राजीनामा वा अवकाशपछि कुलिङ पिरियड लाग्ने विषय छुट्टै ऐनमा राख्न सकिने आफूहरूको प्रस्ताव रहेको बताउनुभयो। तथापि यही अडानमा रहिरहने आफूहरूको कुरा नरहेको उल्लेख गर्दै उहाँले 2-2 वर्षको अवधि घटाउने प्रस्ताव गर्नुभएको छ। राख्ने नै हो भने अलि घटाएर राखौँ, उहाँले भन्नुभयो। यसअघि एमालेका 5 सांसद र राष्ट्रपतिबाट मनोनित सांसद अन्जान साक्यले निजामती विधेयकमा कुलिङ पिरियडको प्रावधान नराख्ने प्रस्ताव गर्नुभएको थियो। शनिबारको छलफलमा भने एमाले सांसद भट्टराईले कुलिङ पिरियड राखौं तर 2 वर्षको अवधि घटाउँ भन्ने प्रस्ताव राख्नु भएको हो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले अब राजनीतिमा आउने संकेत देखाउनु भएको छ। उज्यालो नेपाल अभियान लिएर एक महिने विदेश भ्रमणबाट फर्किनुभएका घिसिङले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै देशमा भएको निराशा हटाउनु पर्ने बताउनुभयो। विमानस्थलमा सञ्चारकर्मीहरूले अब नयाँ पार्टी खोल्ने कि नयाँ आएका शक्तिहरूसँग मिलेर जानुहुन्छ भन्ने प्रश्न सोधेका थिए। उहाँले जवाफमा भन्नुभयो, धेरै सुझाव आएका छन्, पार्टीभित्र होस् वा बाहिर राम्रा व्यक्तिहरू आओस्, डेलिभरी दिन सक्ने टिम बनोस्, व्यक्तिगत रूपमा मात्रै प्रयास गरेर मात्रै हुँदैन, सामूहिक प्रयास गर्नुपर्छ भन्ने नै हो। राम्रा व्यक्ति हरेक क्षेत्रमा आउनुपर्छ भन्ने हो। केही गर्छु भन्नेहरू एक भएर देश बनाउने अभियानमा लाग्नुपर्छ। उहाँले एकजना व्यक्तिले देशको समस्या समाधान गर्न नसक्ने भन्दै रूपन्देहीको उपनिर्वाचन आफ्नो प्राथमिकतामा नरहेको सुनाउनुभयो। उहाँले भन्नुभयो, रूपन्देहीको उपनिर्वाचनमा धेरै जान चाहन्न, एउटा व्यक्ति गएर धेरै सुधार हुने अवस्था छैन। एक ठाउँको विषयलाई लिएर मैले यो अभियान सुरु गरेको पनि होइन, रूपन्देहीको विषयलाई मैले महत्त्व दिएको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको बताउनु भएको छ। नेपालको कानूनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको उल्लेख गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाइएको बताउनुभयो। उहाँले नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने व्यवस्था गरेको बताउनुभयो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग रहेको उहाँको भनाइ छ। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार नरहेको पनि स्पष्ट पार्नुभयो। उक्त जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको उल्लेख गर्नुभयो। आफू प्रधानमन्त्री हुँदा मन्त्री परिषदमा विद्यादेवी भण्डारीदेखि एमाले महासचिव शङ्कर पोखरेल, सुजाता कोइराला, भीम रावल, मिनेन्द्र रिजालसम्म रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले म माथि एउटा मुद्दा चलाइएको छ। मुद्दा के छ त्यहाँ? मुद्दामा चारवटा कुरा छ। हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक भयो भन्ने छ। सरकारी र सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गर्ने काम भयो। यसरी हिनामिना र हानि नोक्सानी गरेर भ्रष्टाचारको काम भयो। हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न दिन पाइन्छ कि पाइँदैन? कानुनले के भन्छ? हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था रहेको छ। कसैले स्वीकृति नलिकन किनेको रहेछ भने पनि नियमन गर्न सकिन्छ। नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्नेछ। स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्नेछ। अर्थात् हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग छ। यस केसमा क्याबिनेटले सर्वसम्मतिले निर्णय गरेर दिएको हो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार छैन। त्यो बेला क्याबिनेटमा विद्या भण्डारीदेखि सुजाता कोइरालासम्म, अहिले सत्ताधारी पार्टीको महासचिव शङ्कर पोखरेलदेखि लिएर सुरेन्द्र पाण्डेसम्म, भीम रावलदेखि लिएर मिनेन्द्र रिजालसम्म थिए। यी सबैको सहमति छ त्यहाँ। क्याबिनेटको सर्वसम्मतिले निर्णय भएको छ। अध्यक्ष नेपालले कुनै गल्ती र बदमासी आफूले आफ्नो जीवनमै नगरेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देशको राजनीतिमा आफ्नो पार्टीको विशिष्ट भूमिका रहेको दावी गर्नुभएको छ। समाजवादी प्रेस संगठनको बैठकलाई सम्बोधन गर्दै पार्टी निर्माणको लागि जनतामा जान पार्टी पंक्तिलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, 84को चुनाव आउँदैछ, हामी अहिलेदेखि नै तयारीमा जुट्नुपर्छ। साथीहरूले मेहनत गरेको जिल्लामा अरू पार्टीलाई एक्लै पराजित पनि गरेका छन्। कर्णाली प्रदेशमा हाम्रो शक्ति सही प्रयोग गर्न सक्यौँ भने अरू पार्टीलाई हटाउन सक्छौँ भन्दैछौँ। सुदूरपश्चिममा पनि त्यस्तै छ। हामीसँग मन र भावना मिलेकाहरूसँग सँगै जान्छन् भने पहिलो शक्तिको रूपमा हाम्रो पार्टीलाई स्थापित गर्न सक्छौँ। मध्य प्रदेशले पनि त्यही भन्दैछ। उहाँले एमालेबाट विद्रोह गर्ने बेलामा सबैको साथ नदिएको भए पनि पार्टी निर्माणको लागि आँट गरेको स्मरण गर्नुभयो। उहाँले थप्नुभयो, हामीले त्यो बेलामा विद्रोहको आँट नगरेको भए हाम्रो कमता बिजोग हुँदैन थियो। विद्रोहको औचित्य के छ भन्नेहरूको दुई कौडीको पनि महत्त्व छैन, कुनै अर्थ छैन। हामीले संविधान जोगायौँ, निरङ्कुशलाई चुनौती दिने काम पनि गर्यौँ, लोकतन्त्रको मूल्य र मान्यतालाई जोगाउने काम पनि गर्यौँ। उहाँले एमाले फुटाएर आफूहरूले जायज काम गरेको जिकिर गर्नुभयो। सम्मानित नेता झलनाथ खनालले औचित्य पुष्टि नभएको बताइरहेका बेला त्यस्ता अभिव्यक्तिको कुनै अर्थ नभएको भन्दै जवाफ फर्काउनुभयो। उहाँले थप्नुभयो, यो कुनै निजी हित र स्वार्थको लागि होइन। अहिले पनि हाम्रो पार्टीको सम्भावना धेरै छ, त्यसमा सबैलाई अत्यन्तै मेहनत गर्नुपर्छ। अरू पार्टी पनि सङ्कटमा छन्, हामी सबैसँग संवाद गर्छौँ, कुनै पार्टीसँग विलीन हुँदैनौँ। जोसँग विचार, सिद्धान्त र नीति मिल्छ त्यसपछि मात्रै पार्टी मिल्छ। अहिले हामी समाजवादी मोर्चालाई विस्तार गर्दैछौँ। सबै कुरा मिलेपछि वामपन्थी एकतालाई अगाडि बढाउँछौँ। अडियो काण्डका कारण तत्कालीन मन्त्री राजकुमार गुप्ताको बहिर्गमनपछि विशेष परिस्थितिमा संघीय मामिला मन्त्रालयको जिम्मेवारीमा आउनुभएकी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने यति बेला चर्चामा हुनुहुन्छ। एकैपटक 219 जना अधिकृतहरूको सरुवा गरेसँगै गाउँपालिका तथा नगरपालिकाका सम्पूर्ण रिक्त प्रमुख प्रशासकीय अधिकृतको पदपूर्ति भएको मन्त्रालयको दावी छ। संघीयता कार्यान्वयन सुरु भएदेखि सबैभन्दा टाउको दुखाइको विषय रहेको स्थानीय तहको पदस्थापनमा आक्रामक देखिए पनि अझै 10 सहरी स्थानीय सरकारको कर्मचारी तन्त्र अहिले पनि नेतृत्वविहीन छ भने सरुवा भएका कर्मचारीहरूको रवाना र हाजिरीको सम्बन्धमा समेत अनेक आशंका छन्। यिनै विषय तथा मन्त्रालयको समग्र काम कारबाही र विभिन्न तहका सरकारबीच समन्वय र सहकार्यको विषयमा उहाँले भन्नुभयो, यो मेरो सौभाग्य नै हो। मैले करिब 1 महिना 13 दिन अघि मात्रै मन्त्रालयको जिम्मेवारी सम्हालेको हुँ। सुरुमा त मन्त्रालयका काम कारबाही, यहाँका गतिविधि, महाशाखाहरूको कार्यक्षेत्र र कार्य सम्पादनका बारेमा बुझ्ने काम गरेँ। यस अवधिमा मैले समग्र मन्त्रालयको जिम्मेवारी र यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने बारे निकै महत्त्वपूर्ण बुझाइ बनाएको छु। यो मेरो दृढ सङ्कल्प हो। म मन्त्री बनेको छोटो अवधिमै मेरो प्राथमिकता स्थानीय तहहरूमा देखिएको विकृतिलाई सम्बोधन गर्नु थियो। विशेष गरी प्रमुख प्रशासकीय अधिकृतहरू निमित्तको भरमा चल्ने अवस्थालाई मैले शून्यमा झार्छु भनेर पहिलेदेखि नै भन्दै आएको थिएँ। यो मैले बोलेको र सार्वजनिक रूपमा प्रतिबद्धता जनाएको कुरा पनि हो। मन्त्रीको रूपमा कुर्सी मात्रै ओगट्ने वा गाडीमा झन्डा हालेर हिँड्ने मेरो ध्येय होइन। प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर केही काम गर्नका लागि यो जिम्मेवारी दिनुभएको हो भन्ने मैले बुझेको छु। त्यसैले परिवर्तनका आवाज दिलाउन र व्यथितिलाई ट्र्याकमा ल्याउन मैले यो निर्णय गरेँ। मैले सबै सचिव लगायतको टिमसँग पटक पटक छलफल गरेर कामको प्राथमिकता तोकेर हिजोबाट यसलाई कार्यान्वयनमा ल्याएका छौँ। यो काम सहज थिएन, धेरै मेहनत र दबाव खेप्नु पर्यो, तर मन्त्रालयको टिमले सकारात्मक साथ दियो, जसले गर्दा यो निर्णय सम्भव भयो। उहाँले कर्मचारीहरू देशप्रति समर्पित हुनुपर्ने भन्दै जहाँ खटायो त्यहीँ जानुपर्ने पनि बताउनुभयो। आन्दोलनरत उखु किसानले भदौ 25 गतेदेखि राजमार्ग अवरुद्ध गर्ने भएका छन्। शनिबार उखु उत्पादक महासंघ र उखु उत्पादन हुने जिल्ला संगठनहरूको बैठकले अनिश्चितकालीन राजमार्ग बन्द गर्ने निर्णय गरेको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, संयुक्त बैठकबाट माग सम्बोधन गराउनका लागि थप निर्णायक आन्दोलन अपरिहार्य रहेकाले सशक्त आन्दोलनका लागि सबै जिल्लाका उखु किसानहरूको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा 25 गते बुधबारबाट अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने सर्वसम्मत निर्णय भएकाले सो परिस्थितिमा उत्पन्न हुने प्रतिकूल वातावरणको जिम्मेवार नेपाल सरकार, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषद हुने जानकारी सबैमा अनुरोध छ। सो अवस्था सिर्जना हुन नदिनका लागि सरकारले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त तत्काल भुक्तानी गर्ने तथा उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गरी आन्दोलित किसानलाई सडकबाट घर खेतमा फर्कने वातावरण निर्माण गर्न नेपाल सरकारसँग माग गर्नुभएको छ। पर्सा जिल्लामा झाडापखला तथा हैजाका केसहरू तीव्र गतिमा बढिरहेका छन्। स्वास्थ्य कार्यालय पर्साले शनिबार बिहान 7 बजेसम्मको विवरण सार्वजनिक गर्दै हालसम्म जिल्लाभरि 712 जना संक्रमित दर्ता भएको जनाएको छ। तीमध्ये 33 जना बिरामी आइसियुमा, 4 जना एचडियुमा र 158 जना सामान्य वार्डमा उपचाररत छन्। हालसम्म 517 जना निको भई घर फर्किएका छन् भने 195 जना अझै उपचाररत रहेको कार्यालयले जनाएको छ। यस्तै हैजा सम्बन्धी परीक्षण आरडीटी अनुसार हालसम्म 162 केस पोजिटिभ देखिएका छन्। तीमध्ये 101 जना डिस्चार्ज वा अन्यत्र रिफर भइसकेका छन् भने 62 जना अझै उपचाररत छन्। स्वास्थ्य कार्यालयका अनुसार साउन 28 गतेदेखि तराई अस्पतालमा झाडा पखलाका केस देखिन थालेका थिए। भदौ 5 गते पहिलो पटक हैजाको केस पुष्टि भएपछि संघीय तथा प्रदेश सरकार, स्थानीय तह, स्वास्थ्य संस्थान र अन्तर्राष्ट्रिय सहयोगी निकायको समन्वयमा नियन्त्रण तथा जनचेतनामूलक अभियान सुरु गरिएको हो। हालसम्म रेडियो सन्देश, र्याली, माइकिङ र घरदैलो कार्यक्रम मार्फत सचेतनामूलक गतिविधि सञ्चालन भइरहेको छ। यसैगरी वीरगञ्ज महानगरपालिका स्वास्थ्य कार्यालय र विभिन्न निकायको सहकार्यमा 22 टोली जनचेतनामूलक कार्य र 5 समूह तथ्याङ्क सङ्कलनमा सक्रिय छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी समुदायमाथि भेदभाव कायमै रहेको बताउनु भएको छ। उहाँले मधेसी समुदायमाथिको भेदभाव अन्त्य नगरी समृद्ध समाज निर्माण सम्भव नहुने दावी गर्नुभयो। शनिबार जनकपुर धाममा आयोजित मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको दोस्रो प्रदेश महाधिवेशनलाई सम्बोधन गर्दै यादवले मधेसप्रति राज्यको व्यवहार अझै पनि भेदभावपूर्ण रहेको आरोप लगाउनुभयो। मधेसलाई आर्थिक विकासमा कमजोर बनाइएको र कतिपय सरकारी निकायमा मधेसीहरूको प्रतिनिधित्व न्यून रहँदै आएको उहाँको भनाइ छ। मुलुकमा आधाभन्दा बढी मधेसी समुदाय भए पनि कुनै पनि निकायमा समावेशिता अत्यन्तै न्यून छ। प्रतिनिधि सभामा केही हदसम्म प्रतिनिधित्व भए पनि राष्ट्रिय सभामा 59 सदस्यमध्ये जम्मा 6 जना मात्रै मधेसी छन्, यादवले भन्नुभयो। जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने लोकतन्त्रको मूल्य मान्यता विपरीत मधेसीहरूलाई न्यून कोटाको भरमा प्रवेश हुने अवस्था रहेको उहाँको भनाइ थियो। अध्यक्ष यादवले उच्च पदमा मधेसीहरूको प्रतिनिधित्व अझै पनि कमजोर रहेको उल्लेख गर्दै भेदभाव कम भएको छ तर समाप्त भएको छैन। यादवले सत्ता साझेदारीमा पनि मधेसीले जनसङ्ख्याको आधारमा बराबर हिस्सा पाउनुपर्नेमा जोड दिनुभयो। उहाँले यस्तो राजनीतिक अधिकारलाई आफूहरूले लक्ष्य बनाएको प्रश्न पार्नुभयो। उहाँले शोषण र उत्पीडन अन्त्य नगरी समृद्ध समाज निर्माण सम्भव नहुने दावी गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रूपन्देहीमा कार्यरत नापी अधिकृत सुग्रीव यादव विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। उहाँ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रूपन्देहीमा कार्यरत नापी अधिकृत सुग्रीव यादव विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। उनी विरुद्ध 5,79,62,440 रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियारले शुक्रबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। उनले निमित्त कार्यालय प्रमुख रहँदा माथिल्लो विभागीय प्रमुख र राजनीतिक व्यक्तिहरूलाई प्रभावमा पारी प्रमुख नापी अधिकृत उपसचिव कार्यालय प्रमुख रहने दरबन्दी रिक्त बनाई वैदेशिक अध्ययनमा गएका कर्मचारीको पद दरबन्दी कायम गरी दशौं वर्ष निमित्त कार्यालय प्रमुख पदमा रही सरकारी जग्गा प्लट मिलान गर्ने नाममा सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा पारी करोडौंको आर्थिक चलखेल गरेको अनुसन्धानको क्रममा पाइएको आयोगको ठहर छ। काठमाडौँ महानगरपालिका 17 नयाँ बजार नर्सरी चोक स्थित घरमा जुवातास खेलिरहेको अवस्थामा 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चन्द्रगिरी 8 घर भएका 42 वर्षीय रूपचन्द्र श्रेष्ठ पनि रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त लैनचौरबाट खटिएको टोलीले उनीहरूलाई नगद 3,59,000 रुपियाँ र 58 बुक ताससहित नियन्त्रणमा लिएको हो। प्रहरीले आवश्यक अनुसन्धान अघि बढाइरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले लागु औषध कारोबारमा संलग्न रहेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 4 किलो 690 ग्राम चरेस र 4 ग्राम 90 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। विशेष सूचनाका आधारमा लागु औषध ब्युरो शाखा धनगढी, वडा प्रहरी कार्यालय धनगढी र प्रहरी चौकी त्रिनगरबाट खटिएको संयुक्त प्रहरी टोलीले धनगढी उपमहानगरपालिका 2 त्रिनगर ब्यारेलबाट एकजनालाई पक्राउ गरेको हो। वीरबहादुर रावलको साथबाट 2 ग्राम 760 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको प्रहरीले जनाएको छ। यसैगरी कैलाली चुरे गाउँपालिका 3बाट मोहन मल्ललाई शङ्का लागि चेक जाँच गर्दा उनको मोबाइलको खोलभित्र लुकाइराखेको 590 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। प्रहरीले धनगढी उपमहानगरपालिका 2 मिलन चोक स्थित जयराम होटल एन्ड लज रेस्टुरेन्टमा छापा मार्दा सो होटलका सञ्चालक राम बोहराको साथबाट 5 किलो 690 ग्राम चरेस फेला पारी बरामद गरेको छ। यस्तै धनगढी उपमहानगरपालिका 12 जुगेडाबाट प्रहरीले 2 जना युवालाई लागु औषधसहित पक्राउ गरेको छ। विजय विक र प्रदीप राणाको साथबाट 740 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका 5 जनालाई जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा राखी थप अनुसन्धान भइरहेको छ।
कार अनियन्त्रित भई रुखमा ठोकिँदा एकजना डाक्टरको मृत्यु भएको छ। मृत्यु हुनेमा कार चालक डाक्टर विप्लव भट्ट रहेका छन्। शनिबार बिहान 1:30 भरतपुर महानगरपालिका 10 रमाइलो चोकबाट विशाल चोकतर्फ जाँदै गरेको बा 15 6 4639 नम्बरको कार आफै अनियन्त्रित भई रुखमा ठोकिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार कार रुखमा ठोकिँदा भरतपुर महानगरपालिका 2 बस्ने कार चालक भट्ट घाइते भएका थिए। घाइते भट्टको उपचारका क्रममा पुरानो मेडिकल कलेजमा शनिबार बिहान मृत्यु भएको हो। अब अन्तर्राष्ट्रिय खबर। थाइल्यान्डको संवैधानिक अदालतले नैतिकता उल्लङ्घनको आरोपमा प्रधानमन्त्री पेटोङटाङ सिनावात्रालाई पदबाट हटाएको छ। कम्बोडियासँगको सीमा मुद्दामा भएको फोनवार्ता संविधानको उल्लङ्घन भएको पाएपछि थाइल्यान्डको संवैधानिक अदालतले शुक्रबार प्रधानमन्त्री सिनावात्रालाई पदबाट हटाएको हो। फैसला लागू हुने बित्तिकै पेटोङटाङले आफ्नो लगभग एक वर्षदेखि रहेको जिम्मेवारी गुमाउनेछन्। अदालतले उनी विरुद्धको मुद्दाको सुनवाईमा सहमति जनाएपछि जुलाई 1 मा उनलाई निलम्बन गरिएको थियो र उपप्रधानमन्त्री फुमथम वेचाचाईले जिम्मेवारी सम्हालेकी थिइन्। दक्षिण कोरियाको विशेष वकिलको कार्यालयले पूर्व प्रधानमन्त्री हान डक्सुलाई पूर्व अपदस्थ राष्ट्रपति युन सुक योलको विद्रोहलाई उक्साएको आरोपमा अभियोग लगाएको छ। गत डिसेम्बरमा युनको अल्पकालीन मार्शल ल लागूको अनुसन्धानको नेतृत्व गर्ने स्वतन्त्र वकिल चो युन सुकको टोलीले विद्रोहको नेतालाई उक्साएको, झुटो बयान दिएको, झुटो बोलेपछि आधिकारिक कागजातहरू नष्ट गरेको र अन्य आरोपमा हानलाई शारीरिक हिरासत बिना नै अभियोग लगाएको जनाएको हो। बुधबार सियोलको अदालतले हानलाई हिरासतमा राख्ने वारेन्ट अस्वीकार गरेपछि सोही अभियोग लगाइएको छ। पूर्व प्रधानमन्त्री हानलाई युनको विद्रोहमा संलग्न भएको आशंका गरिएको हो। इजरायली सेनाले गाजा सिटीमा प्रारम्भिक चरणको सैन्य कारबाही सुरु गरेको जनाएको छ। सेनाका प्रवक्ता अभिखाय अद्राईले शुक्रबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै गाजा सिटीको छेउछाउमा तीव्र रूपमा कारबाही भइरहेको बताउनुभयो। उहाँका अनुसार इजरायलले आफ्ना बन्धकहरूको सुरक्षाका लागि र हमास समूहको संरचना पूर्ण रूपमा हटाउने उद्देश्यले कारबाहीलाई अझ सशक्त बनाउने तयारी गरेको छ। त्यसै दिन इजरायली रक्षा बलले एक विज्ञप्ति जारी गर्दै गाजा सिटीमा लागू हुँदै आएको दैनिक 10 घण्टे मानवीय विराम स्थगन गरिएको जानकारी गराएको छ। अबदेखि उक्त सहरलाई उच्च जोखिमयुक्त युद्ध क्षेत्रको रूपमा घोषणा गरिएको छ। यो मानवीय विराम जुलाई 27 गतेदेखि बिहान 10 बजेदेखि साँझ 8 बजेसम्म लागू हुँदै आएको थियो, जसको समन्वय संयुक्त राष्ट्रसङ्घ तथा विभिन्न अन्तर्राष्ट्रिय सहयोग संस्थाहरूले गरेका थिए। यस अवधिमा गाजा सिटी, अल मावासी र देर अल बलाह क्षेत्रमा राहत सामग्री पुर्याउने क्रम चलिरहेको छ। अन्तमा खेल खबर। कप्तान रोहित पौडेलको अभिजित शतकको मद्दतमा नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलिया एसएसँगको अभ्यास वान डे खेल जितेको छ। शनिबार भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेट्टायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमेको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरे। सोमपाल 38 रनमा अभिजित रहे। त्यसभन्दा पहिले 74 रनमा 5 विकेट गुमाएपछि रोहितलाई गुलसनले साथ दिएका थिए। गुलसनले 36 रन बनाएर आउट हुँदा नेपाल 157-6 को अवस्थामा थियो र त्यसपछि 161-8 को अवस्थामा पुगेको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 242 रनमा अल आउट हुँदै नेपाललाई 243 रनको लक्ष्य दिएको हो। साउथ अस्ट्रेलियाका लागि ह्यारी मानेन्तीले सर्वाधिक 63 रन बनाए भने दुबित होगान बोजमले 53 रन बनाए। रायन किङले 35 तथा म्याकेन्सी हार्वेले 24 रन बनाए। नेपालका लागि नन्दन यादव र सोमपाल कामीले 3-3 विकेट लिए भने सन्दीप लामिछाने, साहब आलम र रूपेश सिंहले 1-1 विकेट लिए। टप एन्ड T20 series समाप्तिपछि भएको अभ्यास T20 Australian capital टेरिटोरीलाई हराउँदा एसएसँग भने पराजित भएको थियो। टप एन्ड T20 सिरिजमा नेपाल 11 टिममध्ये 8औं भएको थियो। गत वर्ष चैत्रमा एएफसी एसियन कप छनौट तेस्रो चरण अन्तर्गत मलेसिया विरुद्ध खेल खेल्न जानुअघि नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले घरेलु मैदानमा खेल्न नपाउँदा दुःख लागेको प्रतिक्रिया दिँदै मलेसिया विरुद्ध दोस्रो खेल नेपालमै खेल्न पाउने आशा व्यक्त गरेका थिए। नेपालले आफ्नो होम म्याच मलेसियामा गएर खेल्यो। मलेसियाको होम म्याच नेपालमा खेलाउने सहमति अनुसार अब नेपाल र मलेसिया बीचको छनौट खेल नेपालमा आगामी नोभेम्बरमा हुनुपर्ने हो। तर नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको भनिने दशरथ रङ्गशालामा एसियाली फुटबल महासंघ एएफसीबाट अयोग्य हुँदा नेपालले मलेसियासहित भियतनाम विरुद्ध हुने छनौट खेल दशरथ रङ्गशालामा खेल्न नपाउने भएको छ। समूह एफमा रहेको नेपालले पहिलो खेल मलेसिया विरुद्ध घरेलु मैदानमै खेल्ने तय थियो। तर एएफसीले दशरथ रङ्गशालाको सुरक्षा मापदण्ड, पिचको अवस्था, फ्लड लाइटको अवस्था ठिक नरहेको निष्कर्ष निकालेपछि नेपालले मलेसियासँग घरेलु मैदानमा खेल्न पाएन। त्यसबेला अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र मलेसियाले आफ्नो घरेलु मैदानमा खेल्ने खेल स्वाप अर्थात् साटेको बताएको थियो, जसको अर्थ नेपालको होम म्याच सुरुमा मलेसियामा गएर खेल्ने, त्यसपछि मलेसियाको घरेलु मैदानमा हुने होम म्याच नेपालमा खेल्ने सहमति भएको एन्फाले जनाएको थियो। तर अहिले पनि नेपालीको रङ्गशालाको पुरानै अवस्था कायम।
रहँदा नेपालले मलेसिया विरुद्ध आगामी नोभेम्बरमा खेल्ने भनिएको अर्को होम पनि गुमाउने भएको छ। साथै अक्टोबरमा भियतनाम विरुद्ध हुने होम म्याच पनि गुमाउने भएको छ। एएफसी अफिसियलहरूले पछिल्लो पटक नेपाल भ्रमण गर्दै दशरथ रङ्गशालाको निरीक्षण गरेपछि एएफसी एसियन कप छनौट अन्तर्गत आउँदै गरेको भियतनाम र मलेसिया विरुद्धको खेल यहाँ खेलाउन नसकिने निर्णय गर्दै त्यसबारे एन्फालाई जानकारी दिएको छ, जसले गर्दा दशरथ रङ्गशालामा फेरि पनि एएफसीको आधिकारिक खेल खेलाउन अयोग्य बनेको छ। एन्फा महासचिव किरण राईले एएफसी प्रतिनिधिले रङ्गशालाको निरीक्षण गरेपछि रङ्गशालाको समग्र अवस्थामाथि नै प्रश्न उठाएको र खेल हुन अयोग्य रहेको जानकारी दिनुभयो। र एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरण अन्तर्गत समूह बीको आफ्नो अन्तिम खेलमा एपीएफ क्लबले आइतबार साउदी अरेबियाको अल नासरसँग खेल्दैछ। खेल उज्बेकिस्तानको क्वार्सी स्थित मार्काजिया स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजेबाट सुरु भएको छ। लगातार दुई खेलमा पराजित भएको एपीएफ अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावना सकिसकेको छ। भोलिको खेलमा एपीएफ सान्त्वना जितको खोजीमा हुनेछ। एपीएफ पहिलो खेलमा उज्बेकिस्तानको नासा पीएफसीसँग 3-0को गोल अन्तरले पराजित भएको थियो भने दोस्रो खेलमा Thai club college of Asian स्कोलारसँग 5-0ले पराजित भएको थियो। अल नासर पनि पहिलो खेलमा थाई क्लबसँग 2-0ले तथा दोस्रो खेलमा नासाबसँग पराजित भएको थियो। अल नासर पनि सान्त्वना जितको खोजीमा हुनेछ। प्रारम्भिक चरणमा रहेका 5 समूहबाट शीर्ष हुने टोलीहरू तथा 5 मध्ये एक उत्कृष्ट उपविजेताले अघिल्लो चरणमा स्थान बनाउनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।